समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल असार 22 गते बिहिबार, इस्वी सम्वत सन् 2017 जुलाई 6 तारिक, नेपाल सम्वत 1937 साधारण संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, श्री शाक्य 1939 असार शुक्ल पक्ष त्रयोदशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, यहाँहरूको माया ममता हामीले पाइरहेका छौँ र अगाडि बढ्न अझ सहयोग मिलिरहेको छ। अनि सब्सक्राइब गरिसक्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तल हेर्नुहोस् त, रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यसमा हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। पहिलादेखि रेगुलर हेर्दै आउनुभएका साथीहरूले रेगुलर र आज नयाँ पहिलो पटक हेर्ने साथीले पहिलो पटक भनेर तल कमेन्ट गर्नुहोला। अनि नेपालको कुन ठाउँबाट राशिफल हेरिरहनु भएको छ या विदेशमा हुनुहुन्छ भने कुन देशबाट राशिफल हेरिरहनु भएको छ त्यो कुरा पनि कमेन्ट गर्दै गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि, समय र परिस्थितिको अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। आफन्त तथा साथीभाइहरूको समर्थन नहुन सक्छ। आफन्त तथा शुभचिन्तकको सुझावलाई बेवास्ता गर्दा दुःख पाइन सक्छ। योजनाहरू भई केही दिनका लागि स्थगित गर्नुहोला, समय त्यति उत्तम छैन। व्यापार व्यवसाय खस्किएर जानेछ भने रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला, विवाद निम्तन सक्छ। पढाइ लेखाइ खस्किएर जाने हुनाले आउने उपलब्धिहरूलाई सदुपयोग गर्न सकिने अवस्था रहनेछ। दिदीबहिनी तथा आफन्तसँग मनमुटावको सृजना हुने तथा प्रेममा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्ग टाढै रहनुहोला, प्रिय पात्रसँग मनमुटाव सृजना हुनेछ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला, दण्ड तथा जरिवाना हुने ग्रह योग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम रहनेछ। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। मावली पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तै उपलब्धि हासिल गर्ने ग्रह योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी हुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, पराक्रम बढेर जानेछ भने उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रहरूबाट सहयोग पाइने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा फैसला हुने हुँदा मन प्रसन्न हुनेछ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक कामहरू समयमा सम्पन्न हुने हुँदा मान सम्मानमा वृद्धि भएर जानेछ भने राजनीति गर्नेहरूले सर्वसाधारणको गतिलो समर्थन पाउनेछन्। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन् तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय फलदायी रहनेछ। परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत हुनुहोला। आर्थिक कारोबार बिग्रने तथा दण्ड तथा जरिवाना हुने सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रहयोग रहेको छ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, भौतिक सम्पत्तिहरूको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पारिवारिक माहौलमा दिन बित्ने देखिन्छ। यात्रा गर्दा सचेत हुनुहोला। गन्तव्यमा पुग्नका लागि विभिन्न चुनौतीको सामना गर्नुपर्ने देखिन्छ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटोहरू फराकिलो हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। प्रेमको डोरो कसिलो भएर जानेछ भने समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। सामाजिक काम गर्ने वातावरण बन्ने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, अग्रजहरूको सहयोग तथा सद्भाव प्राप्त हुने हुनाले महत्वाकांक्षी काम आरम्भ गर्न सकिनेछ। प्रेमको गाँठो कसिनुका साथै वैवाहिक बन्धनमा बाँधिने सायद जोड्न सक्छ। भौतिक तथा मानव निर्मित स्रोत साधनको प्राप्तिको योग रहेको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ। समाजसेवा तथा परोपकारी काममा मन जानेछ भने आफूभन्दा तल्लो स्तरका मानिसहरूलाई सहयोग गरी नाम कमाउन सकिनेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने पढ्ने सवालमा नै देश विदेशको यात्रा तय गर्न सकिनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, अवश्य पनि सफलता तपाईको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको यो राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो राशिफल? तलको कमेन्ट बक्समा जस्तो लाग्छ त्यस्तै कुरा कमेन्ट गरिदिनुहोला। रेगुलर हेर्ने साथीहरूले रेगुलर र पहिलो पटक हेर्ने साथीहरूले फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। अनि नेपालभित्रको कुन ठाउँबाट राशिफल हेरिरहनु भएको छ या विदेशमा हुनुहुन्छ भने कुन देशबाट राशिफल हेरिरहनु भएको छ त्यो कुरा पनि कमेन्ट गरिदिनुहोला। अनि राशिफल अरू साथीहरूलाई बाँड्नका लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसक्नुभएका मेरा मित्रहरूमा धेरै धेरै धन्यवाद छ मित्रहरू। र यदि तपाईँ कुनै मित्रले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया तलको सब्सक्राइब लेखिएको एउटा रातो बटन छ या समाचारपार्टी.com को युट्युब च्यानलमा जानुहोस् र सब्सक्राइब लेखिएको बटनमा सब्सक्राइब गर्नुहोला यदि सब्सक्राइब गर्नुभएको छैन भने। र तपाईलाई चिना टिप्पण देखाउनु छ या बनाउनु छ भने या ज्योतिष सम्बन्धी केही परामर्श लिनु छ भने तपाईले फोन नम्बर 9741068962 मा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी तारानाथ उपाध्यायलाई ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालमा 9741068962 मा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हेरेर साथ दिने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि समाचारपार्टी.com का भिडियोहरू यहाँले हेरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।